सम्पूर्णमा नमस्कार साथीहरू, आजको यस भिडियोमा संसारकै सबैभन्दा शक्तिशाली तीनवटा दालको बारेमा जानकारी दिन्छु, जसलाई तपाई आफै आफ्नो रोग अनुसार छुट्याउन सक्नुहुन्छ। कुन रोगमा कुन दालको सेवन गर्दा हाम्रो लागि अत्यन्त लाभदायक हुन्छ, यसको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यसरी यो जानकारी प्राप्त गरिसके पछाडि आफ्नो रोग अनुसारको दालको प्रयोग गरेर आफ्नो रोगलाई कम गर्न, आफ्नो रोगलाई सन्चो बनाउन तपाई मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, संसारकै सबैभन्दा शक्तिशाली जुन तीनवटा दाल छ त्यसमध्ये एक नम्बरमा रहेको छ मसुरोको दाल। साथीहरू, यसमा प्रशस्त मात्रामा आइरन, प्रशस्त मात्रामा फोलेट र प्रशस्त मात्रामा उच्च क्वालिटीको प्रोटिन रहेको हुन्छ, जसको कारणले गर्दा यसलाई एक नम्बरमा राखिएको छ। साथीहरू, जर्नल अफ न्युट्रिसनका अनुसार मसुरोको दाल यदि हामी नियमित रूपमा सेवन गर्ने भने यसमा रहेको आइरनले हाम्रो रगतलाई बढाउन मद्दत पुर्याउँछ, यानि कि हामीलाई एनिमियाको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। साथीहरू, यसमा उच्च क्वालिटीको प्रोटिन र प्रचुर मात्रामा फाइबर रहेको हुनाले यसलाई हाम्रो मुटुको लागि पनि अत्यन्त लाभदायक मानिएको छ। यसले मुटुलाई विभिन्न किसिमको रोगको जोखिमबाट बचाउन हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। साथै रगतभित्र रहेको जुन खराब किसिमको कोलेस्ट्रोल छ, जसलाई एलडीएल भनिन्छ, त्यसलाई घटाउन यसले हामीले सहयोग पुर्याउने कार्य गर्छ। साथै यसको ग्लाइसेमिक इन्डेक्स एकदमै कम भएको हुनाले सुगरको रोगीको लागि, यानि कि डायबिटिज रोगीको लागि यसलाई अत्यन्त सुरक्षित मानिन्छ। साथीहरू, यसरी यो जुन मसुरोको दाल छ यसलाई सबैको लागि अत्यन्त लाभकारी मानिएको छ। तर यदि तपाईको शरीरभित्र रगतको मात्रा नियमित रूपमा कम भइरहेको छ, एनेमियाको समस्या भइरहेको छ भने त्यस्तो अवस्थाको लागि मसुरोको दाललाई अझै सबैभन्दा बेस्ट मानिन्छ। त्यसकारण यदि रगतको कमी भइरहेको छ भने त्यस्तो अवस्थामा मसुरोको दालको प्रयोग अनिवार्य गर्नुहोला। साथीहरू, मसुरोको दालको सेवन गर्दाखेरि एउटा कुरा ख्याल गर्नुहोला, यदि तपाईले अत्यधिक मात्रामा ग्यास बन्ने समस्या छ भने त्यस्तो अवस्थामा यसलाई एकदमै पातलो बनाएर सेवन गर्नुहोला, यहाँ पनि यसले तपाईको पेटभित्र अझै ग्यास बन्ने जुन प्रक्रिया छ त्यसले बढाउन सक्छ। साथीहरू, दोस्रो नम्बरमा रहेको छ मूंगको दाल। मूंगको दाललाई दोस्रो सबैभन्दा शक्तिशाली दाल भनिएको छ। साथीहरू, मूंगको दालभित्र प्रचुर मात्रामा हाई क्वालिटीको प्रोटिन हुनुको साथसाथै यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्। खास गरेर यसमा प्रचुर मात्रामा पोलिफेनल्स र फ्लेभोनाइड्सहरू रहेका हुन्छन्। साथै यसको पनि ग्लाइसेमिक इन्डेक्स एकदमै कम रहेको हुन्छ। साथीहरू, जब हामी मूंगको दाल सेवन गर्छौँ, सबभन्दा पहिले यसले हाम्रो कलेजोलाई डेटक्स गर्न हामीले मद्दत पुर्याउँछ। यदि कलेजो कमजोर छ, कलेजोको फंक्सन त्यति राम्रो छैन भने त्यस्तो अवस्थामा मूंगको दाल सेवन गरेर हामी कलेजोलाई स्वस्थ राख्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सकिन्छ। यसको अलावा साथीहरू, यसमा रहेको पावरफुल एन्टिअक्सिडेन्टले हाम्रो छालालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, हाम्रो कपाललाई एकदमै स्वस्थ र बलियो बनाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसको सेवनले हाम्रो वजनलाई कन्ट्रोल गर्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथै हाम्रो सुगरलाई कन्ट्रोल गर्न हामीले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। यसको सेवन गरिसके पछाडि यसले रगतभित्र ग्लुकोजको मात्रा वात्तै बढ्न दिँदैन, त्यसकारण यसलाई सुगरको रोगीको लागि पनि अत्यन्त लाभदायक मानिएको छ। साथीहरू, गर्मीको मौसमको लागि सबैभन्दा बेस्ट दाल यसलाई मानिन्छ, किन भन्दाखेरि यसको सेवन गरिसके पछाडि यसले शरीरभित्र कुलिङ इफेक्टलाई बढाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा हाम्रो शरीरभित्र शीतल जस्तो महसुस हुने गर्छ। साथीहरू, मूंगको दाल सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोला। साथीहरू, मूंगको दाल सेवन गर्दा पनि एउटा कुरा ख्याल गर्नुहोला, यदि तपाईँको शरीर अत्यन्त चिसो हुन्छ भने त्यस्तो अवस्थामा रातिको समयमा यसको सेवन नगर्नुहोला, बिहानको समयमा मात्र गर्नुहोला। साथीहरू, यसरी यसको सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ तपाई प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, तेस्रो नम्बरमा रहेको छ चनाको दाल। साथीहरू, चनाको दाललाई पनि सबैभन्दा शक्तिशाली दाल अन्तर्गत राखिएको छ। चनाको दालभित्र प्रचुर मात्रामा हाई क्वालिटीको प्रोटिन रहेको हुन्छ। साथीहरू, अमेरिकन जर्नल अफ क्लिनिकल न्युट्रिसनका अनुसार यदि हामी चनाको दाल नियमित रूपमा सेवन गर्ने भने यसले हाम्रो इन्सुलिनको जुन सेन्सिटिभिटी छ त्यसमा अत्यधिक मात्रामा सुधार ल्याउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा डायबिटिजको रोगीको लागि यसलाई एकदमै लाभकारी मानिएको छ। साथीहरू, यसमा उच्च क्वालिटीको प्रचुर मात्रामा प्रोटिन रहेको हुनाले यसले हाम्रो शरीरभित्र भरपूर मात्रामा ऊर्जा प्रदान गर्ने कार्य गर्छ। हाम्रो मांसपेशीहरूलाई बलियो बनाइराख्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। चनाको दाललाई बीपी कन्ट्रोल गर्नको लागि पनि लाभकारी मानिएको छ। त्यसकारण यदि बीपीको समस्या छ भने त्यस्तो अवस्थामा अन्य दालको तुलनामा तपाई चनाको दाल सेवन गर्नुभयो भने यो अत्यन्त लाभकारी मानिन्छ। साथीहरू, लगातार यदि कन्स्टिपेसनको समस्या भइरहेको छ भने त्यस्तो अवस्थाको लागि पनि चनाको दाललाई अत्यन्त लाभकारी मानिन्छ। यानि कि चनाको दाल तपाई सेवन गरिराख्नु भयो भने यसले कन्स्टिपेसनको समस्यालाई हटाउन हामीले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यसरी चनाको दालको सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्न सकिन्छ। साथीहरू, चनाको दालको सेवन गर्दा पनि एउटा कुराको ख्याल गर्नुहोला, यदि तपाईले अत्यधिक मात्रामा ग्यास बनिरहेको छ भने त्यस्तो अवस्थामा यसको सेवन राति नगर्नुहोला, बिहान गर्दा अलिकता पातलो बनाएर सेवन गर्नुहोला, अनि मात्र तपाईको लागि यो सुरक्षित हुन्छ र स्वस्थकर हुन्छ।
साथीहरू, यसरी यो जुन तीनवटा दाल छ यो अत्यन्त शक्तिशाली छ, अत्यन्त प्रभावकारी छ। यसको सेवन तपाई आफ्नो रोग अनुसार गर्न सक्नुहुन्छ। रगत बढाउनको लागि मसुरोको दालको सेवन गर्नुहोला, शक्ति बढाउनको लागि चनाको दालको सेवन गर्नुहोला र सुगरलाई कन्ट्रोल गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाई मुङको दालको सेवन गर्नुहोला। यसरी यो तीनवटा रोगमा तपाई यो दाललाई प्रयोग गरेर आफ्नो रोगलाई कन्ट्रोल गर्न तपाई मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।